दुईटा डोजरले पुरा ड्याङ्क ड्याङ ठोकिरहेको थियो होइन। यता पुरा वर्षौँदेखि उहाँहरूले चाहिँ त्यहाँबाट राम्रो आमदामी लिइसक्नु भएको अवस्था पक्कै पनि छ होइन।
तपाईँलाई त मजा आयो होला हेर्ने हो।
त्यसो हुनाले गर्दाखेरि उहाँहरूले त्यो झडाप गर्नु, महानगरपालिकासँग प्रहरीसँग झडाप गर्नु त्यो कदापि राम्रो थिएन। हेर्नुहोस्, अब वर्षौँदेखि तपाईँको चाहिँ मजाले अब लैना भैँसी कसैले दुहेर खाइरहेको भैँसी कसैले खोज्दैछ भने त्यसमा त आक्रोश त मान्छे त हुने भइहाल्यो नि।
हेर्नुहोस् त।
हो, उहाँहरूले नि वर्षौँदेखि खाइरहनु भएको थियो, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई छोड्नु गाह्रो भयो होइन। मुआवजा पाए पनि तपाईँको चाहिँ हामीले पाएकै छैन, एकै रुपियाँ पाएको छैन, यो कागज हेर यहाँनिर भनेर उहाँहरूले मजाले तपाईँको चाहिँ देखाइरहनु भएको थियो होइन।
विजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई सर।
के छ सर, आराम हुनुहुन्छ?
ठिक छ सर, एकदमै
बालेन शाह मुस्ताङ भ्रमणमा रहँदाखेरि बालेनको डोजरले पशुपति गौशाला क्षेत्रमा त उदण्ड मचाएछ, हेर्नुभयो?
हजुर, एकदमै गएर लाइभ हेरेँ होइन, सबै हेरियो। अब एकदमै झडाप पनि भइरहेको थियो होइन, दुईटा हजुर
झडप पनि भइरहेको थियो, धकेला धकेल नगर प्रहरीसँग धकेला धकेला धकेला, हामी त यो घर छोड्दै सक्दैनौँ, घरभित्र बसिरहेको थियो, देख्नुभयो?
एकदमै हजुर हो, एकदमै दुईटा डोजरले पुरा ड्याङ्क ड्याङ ठोकिरहेको थियो होइन, यता पुरा जर होइन।
किन होला? तपाईँलाई त मजा आयो होला हेर्ने।
यस्तो मजा भन्दा पनि हामीले मजा गर्नुपर्ने ठाउँ त होइन, तर पनि एउटा के हुन्छ भने एउटा यो जनताको तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति हो होइन, त्यो ठाउँ भनेको होइन, जुन चाहिँ हिजोको दिनमा घर बनाएर बस्नुभयो, गेस्ट हाउस छ, त्यहाँबाट अर्बौँ कमाइसक्नु भएको छ होइन, आज मात्रै त होइन नि त होइन, वर्षौँदेखि उहाँहरूले चाहिँ त्यहाँबाट राम्रो आमदामी लिइसक्नु भएको अवस्था पक्कै पनि छ होइन।
हजुर हो।
त्यसो हुनाले गर्दाखेरि उहाँहरूले त्यो झडाप गर्नु, महानगरपालिकासँग प्रहरीसँग झडाप गर्नु त्यो कदापि राम्रो थिएन। हेर्नुहोस्, किनकि उहाँहरूले मजा पाइसक्नु भएको छ आनन्दसँगले होइन। त्यस कारणले गर्दाखेरि यसमा
होइन, उहाँहरूले त वर्षौँदेखि मेहनत गरेर 4 तला 5 तलासम्म बनाउनु भयो होइन, माया त लाग्छ होला नि, 4 तला 5 तलाको घर छ,
माया त मजा लागिहाल्छ नि सर। अब वर्षौँदेखि तपाईँको चाहिँ मजाले अब लैना भैँसी कसैले दुहेर खाइरहेको भैँसी कसैले खोज्दैछ भने त्यसमा त आक्रोश त मान्छे त हुने भइहाल्यो नि।
हेर्नुहोस् त।
हो, उहाँहरूले नि वर्षौँदेखि खाइरहनु भएको थियो, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई छोड्नु गाह्रो भयो होइन। मुआवजा पाए पनि तपाईँको चाहिँ हामीले पाएकै छैन, एकै रुपियाँ पाएको छैन, यो कागज हेर यहाँनिर भनेर उहाँहरूले मजाले तपाईँको चाहिँ देखाइरहनु भएको थियो होइन। त्यसो हुनाले गर्दाखेरि सबैभन्दा राम्रो कुरो चाहिँ के हो भन्दाखेरि उहाँहरूले राज्यलाई पनि सघाउने तरिकाले होइन,
के यो 4-5 तला वर्षौँदेखि मेहनत गरेर 4-5 तला घर बनाए, आज आएर यो भत्काइदिने यो बालेनको काम चाहिँ यो ठिक हो, यो राम्रो हो?
एकदम होइन, कानुन भन्दाखेरि माथि कोही पनि छैन। कानुनी राज्यमा हामी छौँ, कानुनलाई यति फलो गर्ने हो भने, कानुन यो देशको कानुनलाई संविधानलाई यति हामीले मान्छौँ भने त्यो सिस्टम चाहिँ राम्रो छ। किनकि दुई चारजनाको कारणले गर्दाखेरि यहाँ त करोडौँ मानिसहरूलाई गाह्रो भएको छ नि। आज जति पनि रोडको चाहिँ रोड हेर्नुहुन्छ भने हाम्रो नेपालमा होइन, यति सानो भइरहेको छ कि खुम्चेर यति सानो भइरहेछ कि होइन, सबै सार्वजनिक बाटोमा तपाईँको घर बनाएको कारणले गर्दाखेरि हेर्नुहोस् है, त्यो भइसकेपछि हामीले यसलाई त हटाउनु पर्यो नि त होइन भनौँ। आज तपाईँको चाहिँ कुनै पनि 5 मिनट लाग्ने ठाउँमा आज 1 घन्टा लाग्दिन्छ क्या। किन गर्दाखेरि बाटोको त्यो बाटोमा बनाएको संरचनाहरूले गर्दाखेरि चाहिँ गाह्रो भयो।
होइन, हजुर
हिजोका दिनमा तपाईँको चाहिँ यो संरचनाहरूलाई हटाउनु सकेन राज्यले। जति पनि तपाईँको पार्टीका चाहिँ हाम्रो सांसदहरू भए, मेयरहरू भए, सबै पार्टीको आए, तिनीहरू आइसकेपछि तिनीहरू घुसमा तपाईँको मजाले चल्न सक्ने होइन, र बाटो त सानो होस् त्यो ठुलो होस् मतलब भएन, उनीहरूमा पैसा आयो भने पुग्यो, त्यो त्यसरी चलिरहेको थियो नि त यो सिस्टमहरू त तपाईँको होइन।
पुग्यो।
त्यस कारणले गर्दाखेरि आज एउटा चाहिँ महानगरपालिकाभित्र एउटा स्वतन्त्र एउटा मेयर बालेन शाह तपाईँको चाहिँ आउनु भइसकेपछि उहाँले त्यो एउटा व्यक्तिलाई होइन, एउटा व्यक्तित्वले गर्दाखेरि चाहिँ तपाईँ यहाँ लाखौँ मानिसहरूले तपाईँको चाहिँ यस्तै समस्या भोगिरहेको छ भने यसलाई चाहिँ हामीले कसरी हुन्छ हामीले समाधान गर्नुपर्छ भनेर उहाँले तपाईँको चाहिँ यसरी हानिरहनु भएको छ। यसलाई त हामीले सलाम गर्नुपर्छ, उहाँको कामलाई हामीले तपाईँको सल्युट गर्नुपर्छ, किनकि गर्नुपर्छ।
यसको मतलब ती घरहरू अवैध तरिकाले बनेका थिए, यिनी अवैध घर हुन्।
हो एकदम उहाँहरूले चाहिँ त्यो भत्का मैले भने अघि नै, राज्यलाई आजसम्म हामीलाई हिजो पार्टीको थियो, हामीले कमाएर कमायौँ, आज त्यही ठाउँमा होटल पसल गेस्ट हाउस चलाएर आज हामीले चाहिँ यो चाहिँ लगभग 2-4वटा घर बनाउने पैसा हामीले त्यहीँबाट कमाइसक्यौँ। यो सबै हिजोका दिनमा पार्टीको नेताहरूले गर्दाखेरि हामी यहाँ पुग्यौँ। आज चाहिँ एउटा स्वतन्त्रले जुन कोर्नु भएको डिजाइन थियो, एउटा तपाईँको देश कसरी बनाउने एउटा डिजाइन लिएर आउनु भएको थियो, हो त्यसलाई हामी सघाउँछौँ भनेर उहाँहरूलाई तपाईँको चाहिँ सपोर्ट गरेर उहाँ त्यहाँबाट आनन्दसँगले आफ्नो झोली तुम्बी बोकेर गइदिएको भए राम्रो हुन्थ्यो। र अझै पनि तपाईँको चाहिँ त्यहाँबाट त्यसरी गइदिनुहोस्, तपाईँलाई सपोर्ट गरिदिनुहोस्, तपाईँको सपोर्ट नै तपाईँ 3 करोड नेपाली जनतालाई सपोर्ट हुनेछ र आन्दोलन गरेर लडाइँ गरेर नबस्नुहोस् उहाँहरूले, म त्यसो भन्न चाहन्छु सर।
कतिले हजुर यहाँ त कतिले भन्दैछ नि यो जुन घरमा हामी घर छोड्दैनौँ, घरमै बस्छौँ भनेर त्यही बसिरहेको थियो नि, तिनीहरू चाहिँ कतिले भन्दैछ यी घरवाला त्यहाँका मान्छे होइनन्, यहाँ बस्ने ती होटलवाला होइनन्, यिनीहरू चाहिँ बाहिरबाट भाडामा खटाइएका टट्टोहरू हुन् भन्ने कुरा आइरहेछ नि।
हो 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 हजुर, एकदमै जति पनि त्यहाँनिर आइरहेको थियो साथीहरू होइन, त्यो घरपट्टिहरूले तपाईँको चाहिँ त्यहाँका जति पनि घरको मालिकहरूले चाहिँ अरू मान्छेहरूलाई पठाएको रहेछ। हेर्नुहोस् है, खोर्सानीको बट्टा चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनमा आउने जति पनि बालेनका जति पनि टिम हुन्छ, नगर प्रहरी आउँछ, त्यसलाई हान्नको लागि तपाईँको चाहिँ खोर्सानीको बट्टा तपाईँको पिसेर अब लिएको देखियो। हेर्नुहोस् है, त्यहाँ ढुङ्गा उठाएर हान्ने, ढुङ्गा उठाएर तपाईँको चाहिँ डोजरलाई हानिरहेको थियो होइन, भित्र गएर डोजर चाहिँ चलाइरहेको ठाउँमा त्यो भित्र गएर पस्दिने जस्तो होइन, त्यो सबै तपाईँको चाहिँ बाहिरका मान्छेहरू थिए क्या।
ढुङ्गा उठाउने, ढुङ्गाले हान्ने, हान्दा बाहिरका मान्छेहरू है।
बाहिरको मान्छे पैसा दिएर तपाईँको चाहिँ त्यहाँ पठाएको हामीले देखियो। त्यस कारणले उनीहरू त तपाईँको त्यो भित्र अब पैसाको लागि अब एक कप रक्सी किनिदियो भने डोजरभित्र तपाईँको चाहिँ पस्दिन्छ अब, हो कि? त्यस्तो खालको मान्छेहरू तपाईँको त्यहाँ पठाएको थियो। तर त्यो जसले पठायो त्यो कुनैको जिन्दगीमाथि तपाईँको चाहिँ खेलबाड गरेको हो। हेर्नुहोस्, त्यस कारण मैले भन्नु के भने त्यस्ता मान्छेहरू त्यहाँ पठाउँदै गर्दाखेरि त्यसको जिन्दगी तपाईँ केही भइहाल्यो भने एउटा सानो ढुङ्गाले भेटेको भए, त्यहाँ तपाईँको चाहिँ बाहिर डोजर चलाउँदै गर्दाखेरि डोजरको साइडले भेटेको भए त्यो त अपङ्ग हुन्थ्यो नि होइन।
हेर्नुहोस् त,
एउटा तपाईँको चाहिँ नसा र लट्ठ भएको मानिसलाई त्यो आन्दोलनमा पठाउनु, तपाईँको त्यो भित्र यसरी जा भन्नु, त्योभन्दा गलत के हुनसक्छ सर होइन? उसको जिन्दगी हो नि त, तिनीहरू त लट्ठ हुन्छ, नसामा हुन्छ, नसामा भएको मान्छेले तपाईँ जे पनि त गर्न सक्छ होइन।
हो,
त्यसो हुनाले गर्दाखेरि त्यो गलत थियो आजको जुन चाहिँ हामी प्रत्यक्ष त्यहाँ गएर
बालेनलाई रोक्नको लागि बाहिरको मान्छेहरू पनि खटाउँदो रहेछन् है, पैसामा बिक्दो रहेछ।
एकदमै सर। अब काठमाडौँ हो, काठमाडौँ तपाईँको 100 रुपियाँ पैसा, 100 तपाईँको चाहिँ 100 रुपियाँमा तपाईँको मान्छे मारिदिने ठाउँ यो काठमाडौँ भनेको होइन। यो मान्छे सडकमा हुन्छ, गाँजा धतुरो भाङ धतुरो तपाईँ खाएर बसिरहेको हुन्छ होइन। यिनीहरूको लागि अब त तपाईँको चाहिँ 100 रुपियाँ दिन्छु ल त्यो भित्र गएर बस्दिनँ भन्दाखेरि तपाईँको बस्दिने मान्छेहरू यस्तो खालको मान्छेहरू छन्।
हजुर,
त्यसो हुनाले गर्दाखेरि जति बेला पनि त्यस्तो ठाउँमा चाहिँ हामी आफै सचेत रहनुपर्छ जस्तो मलाई लाग्छ सर।
के छ अब जुन नयाँ शक्तिहरू निकै राम्रो काम गरिरहेका छन्, निकै चर्चा परिचर्चा भइरहेको छ होइन, बालेन शाह, हर्क गोपी जस्ताहरू देखा परेका छन्, राम्रो काम गरेका छन्।
एकदमै अहिलेको हजुर हजुर हजुर
हेर्नुहोस् त, कतै डोजर चल्न दिँदैनन्, कसै ढुङ्गाले हान्छन्, कसै बालेन विरुद्ध उत्रिन्छन्, हर्क विरुद्ध उत्रिन्छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हो एकदमै होइन, राम्रो काम गर्ने मानिसहरूको खुट्टा तान्ने मान्छे त भइहाल्छ होइन। जसले राम्रो गर्छ उसमा केही छ है भनिसकेपछि मान्छेहरू पछि लागिहाल्छ के त, तपाईँ सपोर्ट गरेर हुन्छ, विरोध गरेर हुन्छ कि पछाडि लाग्छ। एउटा तपाईँले झट्टाएर हान्दै गर्दाखेरि कुनै पनि फल लागेको तपाईँको रुखमा हानिन्छ क्या, खाली रुखमा त हानेर केही पनि झर्दैन नि होइन। त्यसो हुनाले गर्दाखेरि हर्का साम्पाङ भयो, तपाईँको बालेन शाह भयो, अनि चाहिँ हाम्रो गोपी हमाल अहिले जति पनि स्वतन्त्र व्यक्तित्वहरूले जुन खालको जनतामा एउटा चाहिँ तपाईँको चाहिँ राम्रो प्रत्यक्ष देख्ने तरिकाले काम गर्नुभएको छ, नेपाली जनताको मन जित्नु भएको छ, उहाँहरूलाई सल्युट गर्छौँ होइन। यो हिजोका दिनमा हाम्रो बानी के भयो भने किन आज अघि तपाईँले भने जस्तो किन आज सपोर्ट हुन सकेन, उहाँहरूकै विरोध गरिरहनु भएको छ भनेर तपाईँले बोल्दै गर्दाखेरि होइन, के छ भने हिजो हामी जति पनि यो देशमा जब तपाईँको चाहिँ राजनीति सुरु भयो, यो चाहिँ हाम्रा पुराना पुराना दलहरू आए, पुराना नेताहरू आए होइन। यो आइसकेपछि हामी जहिले पनि काङ्ग्रेस, एमाले, माओवादी भनेर त्यो पार्टीको तपाईँको चाहिँ गीत गाएर हिँडेको मान्छे हो क्या। चाहे राम्रो गरे पनि नराम्रो गरे पनि तपाईँको फलाना हाम्रो पार्टीले चाहिँ राम्रो गर्यो भनेर हिँड्ने हाम्रो बानी थियो नि त। हो, त्यसो हुनाले गर्दाखेरि हामीले तपाईँको चाहिँ आज पनि त्यसको शैली हामी छोडेको छैन क्या, बुझ्नुभयो नि?
यसको मतलब बालेन शाहलाई काम गर्न नदिने, बालेनलाई बारम्बार चाहिँ खैरो खुन्ने यिनीहरू पार्टीका झोलेहरू हुन्, पैसामा बिकेका हुन् भन्दा फरक पर्दैन।
एकदमै हजुर हो। अब यो शीर्ष नेताहरूले पालेको जति पनि तपाईँको चाहिँ कुत्ताहरू हुन्, बुझ्नु भयो नि, जति पनि विरोधीहरू छन् होइन, तपाईँको चाहिँ यी तिनवटा बुढाहरूको तिनवटा राजनीतिक शीर्ष चाहिँ पार्टीका तपाईँको जति पनि तपाईँको चाहिँ कार्यकर्ताहरू छन् सबै यिनीहरू हो होइन। तिनीहरूको जुत्ता चाटेर तपाईँको हिजोका दिनमा तिनीहरूले तपाईँको हगेको छ भने निहुडेर खानेहरू थिए। आज तपाईँको चाहिँ एउटा राम्रोले तपाईँको चाहिँ काम गर्दै गर्दाखेरि यिनीहरूले कहाँ राम्रो भन्न सक्छ सर? भन्न सक्दैन नि त। आज तिनीहरूको पार्टीको कहिले पनि त्यो तिनीहरूको पार्टीको सभापतिको जिन्दगी कहाँबाट आएको, कस्तो थियो, के भयो भन्ने कुरा कहिले पनि बुझ्न चाहँदैनन् क्या, हो कि भन्नुहोस् न। चप्पल लाएर तपाईँको चाहिँ काठमाडौँ छिरेकाहरू आज तपाईँको चाहिँ अर्बौँको तपाईँको चाहिँ महलमा छन्, हो कि भन्नु?
महलमा छन्, करोडौँको घडी छ।
तिनीहरूको जीवनशैली हेर्नुहोस् त, आज तिनीहरूको जीवनशैली परिवर्तन हुँदै गर्दाखेरि जनताको जीवनशैली किन परिवर्तन हुन सकेन?
तपाईँ र मलाई राम्रोसँगले थाहा छ नि, होइन? आज तिनीहरू मलमा पुग्दै गर्दाखेरि जनता किन तपाईँको चाहिँ गोठमा एउटा तपाईँको छाप्रोमा हुनु परेको छ?
छाप्रोमा छ रे।
कसको कारणले गर्दाखेरि? तिनीहरूको पार्टीको तपाईँको नेताको कारणले गर्दाखेरि होइन, होइन?
होइन, यी नेताहरूलाई कहिल्यै पनि त्यो बुद्धि आउँदैन कि हामीले गर्दा आज, यही जनताले गर्दा आज हामी यो ठाउँमा पुग्यौँ, जनतालाई पनि उकास्नुपर्छ भन्ने याद आउँदैन होला उनीहरूको।
हो, होइन, यस्तो छ। अब यिनीहरू सबै कस्तो छ भने तपाईँको चाहिँ सबै मेन्टल भएको छन्, होइन?
उनीहरूको साँच्चीकै दिमागमा गोबरै भरे
नेताहरू मेन्टल भइरहेछन्।
मेन्टल भएको हुन्।
सरकार कति बेला बन्छ र कसरी सरकार जोगाउने, कसरी आफू जोगिने, होइन? यति तनाव टेन्सन छ कि कति बेला आफू खोरमा गइन्छ, होइन? त्यो कुराबाट बच्नको लागि नै यिनीहरू तपाईँको चाहिँ मेन्टल भइसकेका, सुस्त सुस्त नै तपाईँको मानसिक रोगी भइसकेका छन्, होइन?
के त अब बालेन शाह, हजुर हजुर
त्यसो यिनीहरू त रोगी भए भए, तर आज यो देश नै तपाईँको रोगी बनाइसकेका छन् कि यिनीहरूले, होइन?
हजुर, हेर्नुहोस् त, देश नै रोगी बनाइसके, देश कङ्गाल बनाइसके।
कङ्गाल बनाइसकेको छ देश, हेर्नुहोस्, होइन?
हेर्नुहोस् त, साँझ बिहान गरिबको घरमा चुलोमा आगो बल्न चाहिँ धौ धौ पर्छ, चार हात खुट्टा चाहिँ चलाउनु पर्छ।
धाउँछ एकदमै एकदमै
यो अवस्था सिर्जना कसले गर्यो?
एकदमै। यो पार्टीका तपाईँको चाहिँ जति पनि शीर्ष नेताहरूले गर्दाखेरि हो, यो 40-50 वर्षदेखि तपाईँको चाहिँ यो देश यिनीहरूले कब्जा गरे, रिमोट यिनीहरूको हातमा छ, पटक पटक यिनीहरूले तपाईँको चाहिँ लुटिरहेको छन्, होइन?
छ।
लुटिरहेको छ नि, आजसम्म लुट्नु दिए, होइन? र अब नेपाली जनताले अब लुट्नु दिँदैनन्।
कि त अब नेपाली जनताहरू लुट्न दिँदैनन्, सचेत हुन्छन् अब।
किन लुट्नु दिँदैनन् भने तपाईँको जनता सचेत भइसकेको छन्। आज तपाईँको चाहिँ कति साथीहरू नयाँ नयाँ अब युवाहरू आइरहनु भएको छ, नयाँ पार्टी चाहिँ खोलिरहनु भएको छ।
हो।
यदि पार्टीले टिकट दिँदैन भने पनि स्वतन्त्रबाट पनि लड्न सकिँदो रहेछ है, स्वतन्त्रबाट पनि काम गर्न सकिँदो रहेछ भनेर उदाहरण त तपाईँको हाम्रो बालेन शाह हर्क
तर तपाईँलाई यहाँ त नयाँलाई त देखा पर्न नदिनुहुन्न, बालेन शाह गोपी हर्क जस्तालाई त टाउको उठाउन दिनुहुन्न, तलै मेट्नुपर्छ।
हो, त्यसरी होइन, त्यो लागेको छ, होइन? अब तपाईँले देखिरहनु भएको छ नि, जस्तो तरिकाले अहिले चाहिँ हाम्रो देशका जुन चाहिँ सामान्य तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले बालेन शाहलाई तपाईँको चाहिँ कसरी लाग्नु भएको छ हेर्नुहोस् त, होइन भन्नु सिद्धाउनु लाग्यो हो नि त। जनताको सपोर्ट थियो एउटा तपाईँको चाहिँ आज दक्षिण कोरियाको हो भने किमजोङ जस्तो चाहिँ तपाईँको चाहिँ बालेन शाह भएको कारणले गर्दाखेरि मात्रै यहाँ टिकिया छ के, नत्र भने यहाँ तपाईँको चाहिँ काम गर्न सक्ने अवस्था कहीँ पनि थिएन।
बालेन शाहलाई सिधै सिधै छैन।
हरेक ठाउँबाट तपाईँको चाहिँ उहाँलाई पुरै तपाईँको प्रतिबन्ध लगाएको थियो, होइन? तर डराएनन्, कुनै दिन पनि डराएनन्।
बालेन डराउँदैनन्, बालेन डराउँदैनन्।
नडराएको कारणले गर्दाखेरि आज तपाईँले जति पनि यो प्रत्येक ठाउँ ठाउँमा यी तपाईँको चाहिँ जति पनि दलालीहरू छन्, होइन, जति पनि सरकारी सम्पत्ति तपाईँको कटेर बसेको थिएन, त्यो ठाउँमा गएर डोजर चलेको होइन र सर? तपाईँले देखेको छ नि, किन उहाँ नडराएको कारणले गर्दाखेरि। यति डराएको भए केही पनि हुँदैन
के त अब हामी 84मा के ढुक्क हौँ त? नयाँ शक्तिहरूले चाहिँ एकता हुन्छन्, नयाँ पार्टीहरू, नयाँ नेतृत्व आउँछ।
हो।
यी बुढा नेता जुन भ्रष्टाचारीहरू, कुइया नेता, गन्न आउनेहरू सब पत्ता साफ हुन्छन्, लखर्छन् नयाँ युवाहरूले।
यस्तो छ, यस्तो हुन्छ सर, हामी
बालेन शाह जस्ता हजारौँ बालेन उम्रिन्छन्, देखा पर्छन्।
प्रत्येक देशबाट प्रत्येक जिल्लाबाट बालेन शाह जस्तो व्यक्तित्व उठ्नु पर्यो, हेर्नुहोस् होइन।
उठ्नुपर्छ, चाहिएकै हो, आवश्यकता हो।
तर यति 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 मात्रै बुझ्नुहोस् कि यो देशको आवश्यकता भनेको अब युवाको छ, युवाको आवश्यकता छ।
छ
यो देश तपाईँको देशको काँधहरू त काँधमा अब युवाका काँधमा आइसकेको छ है, युवाको काँधमा आइसकेको छ।
आइसक्यो।
त्यस कारणले गर्दाखेरि आज बालेन शाह मात्रै एउटा तपाईँको स्वतन्त्र सांसद भएर होइन भन्नुहोस् न, ऊ केही पनि गर्न सक्दैनन्, होइन, केही पनि गर्न सक्दैन।
हो,
बालेन शाह जस्तो 77 जिल्लाबाट तपाईँको चाहिँ आउनु पर्यो, गोपी हमाल जस्तो चाहिँ हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू, अहिले राजनीति पार्टीबाट पनि राम्रो राम्रो व्यक्तित्वहरू आउनु भएको छ, होइन। यिनीहरू नउठ्नेसम्म तपाईँको चाहिँ यो हामीले यो देशको भाइरसलाई फाल्न सक्दैनौँ। यो देशमा जुन चाहिँ एउटा एक प्रकारको यस्तो खालको भाइरस छ, हाम्रो एउटा तपाईँको आइफोन छ, होइन, आइफोन 14, 15 तपाईँको 16 को आइफोन छ, तर त्यो एउटा भाइरस छिर्यो भने त्यो तपाईँको चाहिँ मोबाइल चल्न सक्दैन, त्यो डिभाइस कुनै पनि चल्दैन, पुरै ह्याङ हुन्छ।
चल्दैन हो।
हो, त्यस्तै खालको आज वर्षौँदेखि तपाईँको चाहिँ गाडेर बसेको त्यो भाइरसलाई सफा गर्नको निमित्त साह्रै तपाईँको चाहिँ 77 जिल्लाबाट युवाहरू हातेमालो गरेर जबसम्म उठ्दैनन् तबसम्म तपाईँको यो देश बन्दैन। त्यसो हुनाले गर्दाखेरि अब युवा उठ्नुपर्छ, उठ्नुपर्छ।
युवा एकता नबन्जेसम्म देश बन्दैन। युवा उठ्नुपर्छ, युवाको आवाज
अहिलेको यी बुढाहरूलाई जति पनि छन्, हिजो जति लुटे लुटे, त्यो लुटेको पैसा तपाईँको चाहिँ सार्वजनिक गरेर सरकारको तपाईँको मापतमा हुनुपर्छ। यिनीहरूले जति पनि लुटेको छ नि त्यो तपाईँको जनताको सम्पत्ति हुनु पर्यो। यो देशबाट तपाईँको त्यस पछाडिबाट बिदा गरेर यो देशबाट तपाईँको चाहिँ लखेट्नु पर्यो, बुझ्नुभयो नि? यहाँ आज तपाईँको यिनीहरूको खर्बौँ खर्बौँ सम्पत्ति भएको नभएको जग्गा जमिन यिनीहरूको नाममा कसरी आयो सर? तपाईँ हाम्रो यो सरकारको तपाईँको चाहिँ तपाईँ हाम्रो 3 करोड नेपाली जनताको सम्पत्ति तपाईँको चाहिँ अगटेर यिनीहरूले कब्जा गरेको होइन हो नि?
हो,
त्यसो हुनाले त्यो खोज्नु हामीले यिनीहरूलाई फाल्न मात्रै होइन 84मा, त्यो पनि तपाईँ हामीले कब्जा गर्नुपर्छ, कब्जा गर्नुपर्छ, जफत गर्नु पर्यो, जफत गर्नु पर्यो।
सम्पत्ति पनि सरकारी आउनुपर्छ, जफत हुन्छ, युवाहरूले जफत गर्छन्।
अब आउने युवाहरूले जफत गर्नु पर्यो, बुझ्नुभयो नि?
के भन्नुहुन्छ?
प्रत्येक ठाउँबाट
अहिले त युवाहरू पनि फुट्छ, कोही कतैतिर उफ्रिन्छन्, अहिले सडकको आन्दोलन भइरहेछ, कोही एउटा चोकमा उफ्रिन्छ, कोही अर्को चोकमा उफ्रिन्छ। खै त एकता हुनुपर्ने युवाहरूको एकता खोइ
होइन, हाम्रो त्यही त भयो त, कमजोरी नै त्यही भयो, कमजोरी एकता हुन नसक्ने, प्रत्येक साथीहरूले पार्टी खोल्ने, पार्टी भनेको तपाईँको चाहिँ मकैको बिउ, तपाईँको चाहिँ एउटा मकैको बिउ रोपे जस्तो तपाईँको चाहिँ रोप्ने होइन, जता तता व्यक्ति नै पछि पार्टी हुने, अनि तेरो पार्टी र मेरो पार्टी भनेर हिजो जस्तो थियो त्यसरी नै झगडा गर्ने, त्यो भइसकेपछि कसरी बन्छ?
किन कमजोरी? एकता हुन किन नसक्ने? हो।
एउटा पार्टी खोलौँ, देशभरिको नागरिक तपाईँको जनता एक हुन, हामी त केही।